नमस्कार। गोर्खा राष्ट्रिय कांग्रेस फेरि तपाईहरुको समक्ष आइरहेको छ र यो गोर्खा राष्ट्रिय कांग्रेसले आज प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य चाहिँ 7 तारिकको दिन गोर्खा राष्ट्रिय कांग्रेसको हामीले एउटा सेमिनार संगोष्ठी जिडिएनएसमा गर्दैछौँ र यो संगोष्ठी र जुन चाहिँ सेमिनार छ, यो सेमिनार चाहिँ के को लागि गरेको भनेर भन्दाखेरि धेरैपल्ट हामीले भनिसक्यो, हामीले जानेको एउटै कुरो एकीकरण र यो सिक्किम दार्जीलिङ एकीकरणको लागि गर्नु आएको। र अब यो 7 तारिक जनवरी 2019 मा जिडिएनएसमा हामी यही सन्दर्भ यही मुद्दा लिएर केही धेरै चिजहरू राख्नेछौँ, जसको लागि सम्पूर्ण जनता जनार्दनलाई जिडिएनएसमा उपस्थिति हुन भनिकन गोर्खा राष्ट्रिय कांग्रेस विनम्र अनुरोध गर्दछौँ। यद्यपि हामीले दिनुपर्ने जग्गाहरू जसा सङ्घ संस्था पोलिटिकल पार्टीहरूलाई दिए तापनि अन्य जनता जनार्दन जसले यो दार्जीलिङ भूमिको विषयमा जान्नुपर्छ, बुझ्नुपर्छ, बुझेर सही मार्गमा गएर हाम्रो बाटो कहाँ हो त्यो जानुको लागि तपाई जनता पनि उपस्थित भइदिन भनी म सुबोध पाखरिन गोर्खा राष्ट्रिय कांग्रेसको तर्फबाट निवेदन गर्दछु। र आजसम्म अब यो भूमिका नै हो, आजसम्म हामीले जति पनि लडाईँ लड्यौँ त्यो भावनामा लड्यौँ, इमोसनमा लड्यौँ, भावनामा धेरै लड्यौँ, लडाईँ लड्यौँ। अब भावनालाई तथ्यमा हालेर यो राजनीतिक लडाईँ लड्नुपर्छ भन्नुको लागि हामीले यो सेमिनार गरेको छौँ र यो भावना जुन चाहिँ छ त्यसलाई तथ्यमा हालेर तथ्य चाहिँ सत्यमा आधारित हुनुपर्छ। सत्य मिथ जुन चाहिँ तथ्य छ त्यो मिथ्यामा आधारित हुनु हुँदैन। अर्थात् जे जे हामी बोल्छौँ त्यो कुराहरू सही हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ अनि मिथ्या वा झुटो कुराहरूमा आधारित हुँदैन भन्नुको लागि नै हामीले यो सङ्गोष्ठीको आयोजन गरेको। सत्य कहाँ पाइन्छ त भनेर भन्दाखेरि इतिहासका पन्नाहरूमा, वर्तमानका पन्नाहरूमा, डकुमेन्ट्समा, दस्तावेजमा, टेस्टामोनिजहरूमा पाइन्छ नि। र यसले गर्दा इतिहास जुन चाहिँ छ, कतिले फेरि यहाँ कतिले भन्छ इतिहासको कुरै नगरौँ भन्छ। इतिहासको कुरा गरेन भने बाजे बराजुको त कुरै भएन। बराजु थिएन भने, बाजे बोजू थिएन भने, आमा बाउ थिएन भने हामी त कस्तो भने भुइँखुट्टा आफै जन्मेको त होइन। हाम्रो बाउ आमा थियो, बाजे बोजू थियो, बराजु च्याप्जु थियो र नै आज उनीहरू इतिहास छ र हामी वर्तमान छौँ। ठिक त्यही प्रकारले यो 1948 को संविधान जुन चाहिँ छ त्यो संविधान चाहिँ यहाँको मान्छेले, भारतभरि छरिएर बसेको मान्छेहरूले संविधानलाई वर्तमान मान्छ भने 1986 को व्हाइट पेपरलाई चाहिँ किन वर्तमान नमानेको? यो अद्भुत कुरो छ, बडो हाँसउठ्दो र अचम्मको कुरो छ। 86लाई चाहिँ वर्तमान होइन रे व्हाइट पेपर। व्हाइट पेपरले भनेको छ नि दार्जीलिङ चाहिँ सिक्किमको भनेर भनेपछि मैले व्हाइट पेपरको कुरामा बारम्बार जोड दिएको कारण चाहिँ घिसिङ साहबले धेरै चिजहरू गल्ती गरे, सही गरे म जान्दिनँ, तर एउटा कुरो सही गरेको छ, त्यो के हो भने उहाँले यो जग्गा चाहिँ तिमीहरूको होइन भन्दाखेरि चाहिँ बङ्गाल सरकार बाध्यतामा परेर एउटा डकुमेन्ट निकाल्नु पर्यो, त्यसलाई व्हाइट पेपर भनिन्छ। त्यो व्हाइट पेपर चाहिँ के हो भने अथेन्टिकेटेड डकुमेन्ट हो, जसलाई चाहिँ के भनेर भन्न सकिन्छ भनेदेखिलाई गभर्मेन्ट डकुमेन्ट भनेर मान्न सकिन्छ। र त्यसकै आधारमा चाहिँ त्यो कुराहरू दार्जिलिङको कुरालाई लुकाउँदा लुकाउँदा छोप्दा छोप्दा याद गर्नु पर्यो। याद गर्दाखेरि चाल पाएको कुरो चाहिँ व्हाइट पेपर। यो व्हाइट पेपरले अन्य राजनीतिक दलले, विशेष गरेर घिसिङ साहेबकै दलले पनि यो व्हाइट पेपरलाई नै इन्क्यास गरेर हाम्रो मुद्दा र आन्दोलनलाई अगाडि लग्यो भने हामी ठान्छौँ दार्जिलिङको भलो हुन्छ, दार्जिलिङले दासत्वको जिन्दगीबाट छुटकारा पाउँछ। र अब भनौँ यही कुरोलाई इतिहासको कुरा के गर्नु भनेर भन्दाखेरि पार्लियामेन्टको चेयरम्यान भगत सिंह कुशवाहाले दिल्लीमा हामीले डिस्कस गर्दा पनि उहाँले ए त्यो त इतिहास हो, इतिहास हो भन्दाखेरि आजदेखि 6-7 महिना अगाडि डिस्कस गर्दाखेरि यो चाहिँ के हो, इतिहास हो भने त्यसो भएदेखिलाई तपाईँले इतिहासकै कुरा गर्नुहुन्छ भने जुन चाहिँ इन्डिया इन्डिपेन्डेन्स भयो, इन्डिया इन्डिपेन्डेन्स हुँदाखेरि 562वटा प्रिन्सली स्टेटहरू थियो, तिनीहरूको इतिहास थियो। त्यो इतिहास देखेर आधा संसार जित्ने जति पनि ब्रिटिसर्स थियो तिनीहरू पनि बाध्यतामा परेर युएनको युनेस्को रेजुलेसन अनुसार उनीहरूले भारतलाई स्वतन्त्र गरेको थियो। भारत स्वतन्त्र हुँदा त के अरे इतिहासमा आधारित भएर भारत स्वतन्त्र भयो भने भारतले इन्डियाले स्वतन्त्र पाउँदाखेरि दार्जिलिङले के स्वतन्त्र नपाउनु? त्यो युएनको युनेस्को रेजुलेसनमा के भनेको छ त भन्दा all the lands and relics has to revert to the original owner of the land. त्यसको मतलब ओरिजिनल अनर चाहिँ को हो भन्दाखेरि 562वटा राजा र राजौटाहरू थिए र उनीहरूले स्वतन्त्र पाए। आजको कोहिनुर पनि इङ्ल्यान्डमा त्यो केस पनि फर्काउनुपर्छ, कोहिनुर पनि इन्डियामा फर्काउनुपर्छ भनेर त्यो केस पनि आज के भएको छ भनेर भन्दाखेरि हाइकोर्टको, इङ्ल्यान्डको हाइकोर्टमा पेन्डिङ छ। यस कारणले गर्दा त्यो पनि फर्किन्छ, just because of the history, इतिहासको कारणले गर्दाखेरि त्यो पनि फर्किन्छ। किन नफर्केको भनेर भन्दाखेरि अङ्ग्रेजहरूले भन्दैछ यो कतिवटा बलुचिस्तानको हो, यो दिलीप सिंह भन्ने राजा बलुचिस्तानबाट आएको, यो अफगानिस्तानमा पर्छ, यो पाकिस्तानमा पर्छ, इन्डियाको पर्दैन भनेर खालि अड्किरहेको छ। यो त्यो कोहिनुर पनि फर्किन्छ भने दार्जिलिङ पनि जसको हो त्यसकोमा फर्किनुहुन्छ भन्ने गोर्खा राष्ट्रिय कङ्ग्रेसको अडान छ। त्यसै कारणले गर्दा दार्जिलिङले आज होइन धेरै सालदेखि वङपेल लेडेनलाको पालादेखि 1907 सालदेखि यो लडाइँ लड्दै आएको। त्यति बेला छुट्टै प्रान्तको माग गरेको थियो। कमर के अरे त्यति बेला भनेको थियो हाम्रो भाषा मिल्दैन, संस्कार मिल्दैन, संस्कृति मिल्दैन, हामीलाई छुट्टै प्रान्त दियो भनेको थियो। 1948मा गोर्खा लिगले कमरमा खुकुरी हातमा ज्यान लडेर लिन्छो गोर्खास्तान भनेको थियो भने 86 र 2007मा पनि यो यस्तै प्रकारले चाहिँ हाम्रो दार्जिलिङको इतिहासमा आन्दोलन भएको। र यो आन्दोलन चाहिँ के हो त, घरिघरि यो आन्दोलन चाहिँ के हो त भन्दाखेरि दार्जिलिङको मान्छेहरू जति पनि छ यो उनीहरूले चाहिँ it's a romance with our motherland, हाम्रो मातृभूमिपट्टि, हाम्रो जन्मभूमिपट्टि हाम्रो लगन अथवा हाम्रो रोमान्स छ। त्यसै कारणले गर्दा हामी लडी पछाड गरेर हाम्रो जन्मभूमिको लागि जहिले पनि प्रत्येक राजनीतिक दल यसको लागि लडिरहेको हुन्छ र पागल जस्तो भएर हामी बाँचिरहेको हुन्छौँ। र मलाई लाग्छ संसारमा त्यो त्यो मान्छेहरूको नाम छ जो जो मान्छेहरू पगला भएका छन्। उदाहरणको लागि कपर्निकसले भनेको थियो the earth is round. त्यति बेला कपर्निकसलाई झन्डै पिटेर मारेको थियो, तर आजको दिनमा आएर दार्जिलिङ के अरे संसारको सम्पूर्ण व्यक्तिले नै संसार गोलो भनेर माने भने ठिक त्यही प्रकारले शाहजहाँले पनि सम्पूर्ण ढिकुटी तुराइहेरिकन ताजमहल बनाएको थियो, जसलाई seven wonders of the world, सातको एउटा अचम्मको कुरा आज मान्दैछ। उहाँलाई शाहजहाँलाई ताजमहल बनाउँदाखेरि आफ्नै छोराले औरङ्गजेबले जेलमा हालेर जमुनाको पल्लोपट्टिबाट छायामा त्यो के अरे ताजमहल हेर्ने बनाएको थियो र यो पागलपन थियो। त्यस्तै पागलपन गान्धीमा पनि थियो। बारेट ल पास गर्ने गान्धी बनियाको धनी मान्छे धोती र लट्ठीमा आयो। उसले पोलिटिक्स गर्यो, स्टेट्सम्यानसिप पोलिटिक्स। स्टेट्सम्यानसिप पोलिटिक्स भनेको यो जग्गा जातिलाई कसरी राम्रोसित चलाउन सकिन्छ, भारतलाई कसरी राम्रोसित चलाउन सकिन्छ भनेर चाहिँ उहाँले यो स्टेट्सम्यानसिप पोलिटिक्स गरेको थियो। जबकि अन्य व्यक्ति अनि लिडर्सहरूले चाहिँ इलेक्ट्रोल पोलिटिक्स गरेर प्राइम मिनिस्टर बसेको थियो। गान्धीले सब कुरो भएर सब कुरो त्यागेर धोती र लट्ठीमा आउँदाखेरि स्टेट्सम्यानसिप पोलिटिक्स गर्दा जिउँदो हुँदा केही पाएन। तर त्यो बुढो, जुन बुढो चिन्डे बुढो, जसको नक्सा आज तपाईँहरू 2000को नोटमा पनि देख्नुहुन्छ, 100को नोटमा, 200को, आज त्यो चिन्डो बुढोको नक्सा चाहिँ छैन भने हामी अत्तालिन्छौँ। राज कसले गर्दैछ? जसले स्टेट्सम्यानसिप पोलिटिक्स गर्छ अथवा सत्यमा आधारित इमोसनल कुराहरू भए तापनि सत्यमा आधारित कुराहरू गर्छ भने त्यो चिजहरू, त्यो नेताहरू, त्यो जग्गा अनि जाति बाँचेको हुन्छ भन्नुलाई नै हामी एकीकरण भन्ने कुरा लिएर आज लाटाले पापा देखेको जस्तो 16 वर्ष अगाडिदेखि नै यही कुरो एउटा प्यारोटिङ सुगाले राम भनेको जस्तो गोर्खा राष्ट्रिय कांग्रेसले एकीकरण भनेको छ। र यही कुरालाई चाहिँ खुलस्त रूपमा अझै धेरै कुराहरू भए तापनि यो कुराहरू हामी जिडिएनएसको सेमिनारमा खुलस्त राखेर के अरे भन्ने छौँ। भन्नुको लागि तपाईँ सम्पूर्ण जनतालाई उपस्थित भइदिने हामी आग्रह निवेदन गर्दछौँ। धन्यवाद।